आफ्नो फेसबुक पेजमा अथवा प्रोफाइलमा यो निलो सिम्बोल हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्छ भने म आज तपाईलाई भन्छु आफ्नो फेसबुक पेजलाई, आफ्नो इन्स्टाग्राम प्रोफाइललाई कसरी भेरिफाइड गर्ने। र रिसेन्टली मैले दयाहाङ राईको वेबसाइटमा काम गरेको थिएँ र त्यति बेलामा मैले उहाँसँग कुरा गरेँ, दया दाई तपाईँको फेसबुक पेज अझै पनि भेरिफाइड भएको रहेनछ, के यसलाई भेरिफाई गरौँ भनेर भने उहाँले हुन्छ भनेर भन्नुभयो। त्यो पछि चाहिँ मैले प्रोसेसहरू अगाडि बढाएँ। अब त्यो प्रोसेसहरू के कसरी अगाडि बढाएँ त आज म तपाईँलाई यहाँ भन्छु।
यति बेला म मेरो ब्राउजरमा छु। मैले दयाहाङ राई भनेर फेसबुकमा सर्च गरेँ भने त्यहाँ चाहिँ धेरै पेजहरू, प्रोफाइलहरू भेटिन्छन्। त्यो मध्ये यो चाहिँ ओरिजिनल अकाउन्ट रहेको छ उहाँको वेबसाइटको काम पनि गर्ने हुनाले यो पेजको एक्सेसिबिलिटी ममा पनि रहेको छ। र अब मैले सबभन्दा पहिला नोटप्याडमा यो लिङ्क राखेको छु, यसलाई कपी गर्नुहोला तपाईँले। यो लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु र ब्राउजरमा गएर पेस्ट गर्नुहोस् अनि इन्टर गर्नुहोस्। त्यो पछि तपाईँले यहाँ request a blue verification badge भन्ने अप्सन देख्न सक्नुहुन्छ र यहाँबाट चाहिँ तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँको सिटिजनसिप अथवा पासपोर्ट जुन चाहिँ पेज भेरिफाई गर्नुभएको अथवा अर्गनाइजेसनको गर्नुभएको भने अर्गनाइजेसनको डकुमेन्ट तपाईँले रेडी बनाएर राख्नुपर्छ। त्यति गर्नुभयो भने चाहिँ हुन्छ। र मैले चाहिँ अहिले चाहिँ पेज भेरिफाइड गराउन लागेको छु, त्यही कारणले गर्दाखेरि मलाई चाहिँ पासपोर्ट एभाइलेबल छ, त्यो पासपोर्टलाई चाहिँ मैले युज गर्छु। र त्यसको लागि चाहिँ म यो पासपोर्टलाई चाहिँ सबभन्दा पहिला कपी गर्छु र कपी गरिसकेपछि यसलाई सेभ गर्छु। सेभ गरेर डेस्कटपमा सेभ गरेर राखेको छु मैले। र यति गर्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँलाई अप्सन आउँछ कि के चाहिँ चुज गर्ने हो। भेरिफिकेसन टाइपमा मैले पेज गर्छु, त्यो पछि पेजमा दयाहाङ राई भनेर चुज गरेँ मैले। त्यो पछि चाहिँ ब्राउजमा गएर चाहिँ त्यो फोटोलाई चाहिँ यसलाई म रिनेम गर्छु ताकि फेसबुकको मान्छेहरूलाई पनि पढ्न सजिलो होस्। त्यो जे पाए त्यही ऱ्यान्डम नाम भन्दाखेरि यस्तो नाम राख्यो भने अलिकति राम्रो हुन्छ। र यसलाई क्लिक गरेर ओपन गर्छु र ओपन गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो आएको छ। र म तपाईँलाई भन्न चाहन्छु कि हुन्छ नि जसमा अलिकति धेरै फलोवरहरू छन्, जुन अलिकति बढी इन्टरेक्सन हुन्छ जुन पेजमा, त्यो पेज मात्र अथवा त्यो पेज मात्र प्रोफाइल मात्र भेरिफाइड हुन्छ, नत्र अरू चाहिँ हुन धेरै गाह्रो छ। र एडिसनल इन्फर्मेसनमा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ यो पेज किन भेरिफाई गर्नु आवश्यक छ। म this is official account भन्छु, this is official account of Nepali actor director Dayahang Rai भनेर भन्छु, नेपाली एक्टर डिरेक्टर दयाहाङ राई भनेर भन्छु। र यति भनिसकेपछि दयाहाङ राई र अब यसलाई चाहिँ म चाहिँ सेन्डमा क्लिक गर्छु। सेन्डमा क्लिक गर्ने बित्तिकै हाम्रो रिक्वेस्ट चाहिँ फेसबुकलाई जान्छ र तपाईँले चाहिँ यो फेसबुकको सपोर्ट भन्ने एउटा युआरएल खुल्छ र यो युआरएलमा यो केस ओपन भएको देख्न सक्नुहुन्छ। केही दिनमा नै यो पेज चाहिँ भेरिफाइड हुन्छ र म चाहिँ अब तपाईँसँग भेट्छु कति दिनमा पेज भेरिफाइड भयो त त्यति बेलामा। र करिब एक महिना पछाडि म्यासेज आएको छ यो पेज भेरिफाइड भयो भनेर फेसबुकले सेन्ड गरेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र फाइनल्ली अब हामीले सर्च गरेर हेर्ने हो भने फेसबुकमा दयाहाङ राई भनेर सर्च गरेर हेर्ने हो भने त्यहाँ चाहिँ यो निलो भेरिफिकेसन बेज चाहिँ देख्न सकिन्छ। र तपाईँले यदि इन्स्टाग्रामको आफ्नो प्रोफाइललाई भेरिफाइड बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ सेटिङ भन्ने अप्सनमा जानुहोस्। त्यो पछि त्यहाँ तपाईँले अकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो पछि तपाईँ त्यहाँ रिक्वेस्ट भेरिफिकेसन भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो डिटेलहरू हान्नुहोस् यही तरिकाले अनि भेरिफाईमा क्लिक गर्नुहोस्। केही समयमा तपाईँको अकाउन्ट भेरिफाई हुन्छ यदि सबै कुराहरू मिट गर्छ भने।
समय चाहिँ लागेको छ तर यो फेसबुक पेज फाइनल्ली भेरिफाइड भएको छ। र I hope तपाईँलाई यो भिडियोबाट धेरैभन्दा धेरै जानकारी प्राप्त भयो। टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा।